Hello everyone, welcome back to this video, and today I'm going to tell you about हैन यो क्वेसनलाई कसरी रिप्रेजेन्ट गर्ने अल्जेब्रिकली हैन। मैले तपाईले यो भन्दा अगाडि ग्राफिकली नि कसरी रिप्रेजेन्ट गर्ने त्यो भनिसकेको छु, बट म यहाँतिर चाहिँ ग्राफिकली रिप्रेजेन्ट गर्दिनँ, अल्जेब्रिकली मात्र गर्छु, किनभने तपाईलाई ग्राफिकली हैन मैले त्यहाँ बुझाइसकेको छु त्यो कन्सेप्ट। तपाईले योलाई युज गरेर हैन यता हैन त्यसरी नै जसरी मैले हैन x को भ्यालु राखेर y निकालेको थियो, y को भ्यालु राखेर त्यो निकालेको थिएँ, त्यसरी नै गर्नुहोस् है। यहाँ म अल्जेब्रिकली गर्छु हैन, तपाईले चाहिँ नि तपाई जस एक्स्ट्रा अब हैन तपाईले काम अब नलेज गेन गर्न मन छ भने हैन त्यसरी एक्स्ट्रा प्र्याक्टिस गर्न छ भने त्यसरी गर्नुहोस् है। अब यहाँ म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु क्वेसन नम्बर 1 है। अब के छ भने क्वेसन नम्बर 2 हैन, the pair of linear equation in two variable related question है। The coach of a cricket team के buys 3 bat and 6 balls for rupees 3900। यतातिर के भनेछ भने एउटा क्रिकेटको एउटा कोच छ नि, उनले चाहिँ नि हैन के किन्यो भन्दा के तिनवटा ब्याट्स किन्यो अनि कति छवटा चाहिँ नि बल्स किन्यो के, छवटा बल्स किन्यो हैन, छवटा बल किन्यो के। अनि यहाँतिर है यहाँतिर यस्तो छ। अनि टोटल प्राइस चाहिँ कति छ 3900 के त्यसको है। अब यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने अल्जेब्रिकली के, यो सेन्टेन्सलाई हैन इक्वेसन कसरी बनाउने, यसको लिनियर इक्वेसन कसरी बनाउने हेरौँ है। त हेर्ने अब के छ भनेपछि हैन यसोमा चाहिँ के गर्ने भनेपछि हामीलाई के यहाँतिर के छ भनेपछि सपोज हैन यो चाहिँ हैन एउटा ब्याटको चाहिँ नि रुपिस 100 रुपिस छ अनि हैन अनि एउटा बलको रुपिस चाहिँ नि 100 रुपिस छ के। अब हैन अब हामीलाई फाइन्ड गर्नु पर्यो भने कति 3 ब्याट्सको कति हो भनेपछि हैन इन्टु 3 गर्ने हो नि त नि, अनि कति अब 3 ब्याट्सको कति हो अनि के अरे अनि 6 बल्सको कति हो भनेपछि है 6 बलको रुपिस एउटा बलको रुपिस हैन अब जस्तै 100 भयो अनि एउटा ब्याटको रुपिस 100 भयो अनि एउटा बलको 100 भयो भने कि अब तिनवटा ब्याटको निकाल्नु छ भने 3ले मल्टिप्लाई गर्ने हो नि त नि, 6वटा बलको निकाल्नु छ भने 6ले मल्टिप्लाई गर्ने हो नि त नि। सो यहाँतिर यस्तो हुन्छ है। सो यहाँतिर अब जस्तै हैन 300 भयो क्या टोटल प्राइस, 600 भयो क्या। यसरी नै है क्या हामीले के यहाँतिर युज गर्नुपर्ने हुन्छ क्या यही कन्सेप्टलाई क्या। जस्तै यहाँतिर हेर्ने, यहाँतिर हामीलाई के छ भनेपछि हैन अब यो क्वेसन अब यो हामीलाई यो छ नि यो के अरे सेन्टेन्स सरी यो छ नि यो पढेर के यो ल्याङ्ग्वेज पढेर के हामीले के के थाहा हुन्छ भने यहाँतिर हैन जस एउटा ब्याट अनि एउटा बलको के कस्ट थाहा भयो भने के यो हामीले यो क्वेसन सल्भ गर्न सक्छ। एउटा ब्याट अनि एउटा बलको कस्ट थाहा भयो भने के है। यहाँतिर अब के छ भनेपछि हैन अब हामीले लेट गर्नुपर्छ कि यहाँतिर त अब हामीलाई हैन दिएको छैन नि त नि क्वेसनमा, तर हामीले लेट गर्नुपर्छ कि है, किनभने यहाँ टोटल प्राइस दिएको छ अनि यहाँतिर त हैन ब्याट अनि के अरे बल मात्रै दिएको छ हैन, प्राइस नै दिएको छैन। अब प्राइस बनाउनलाई के गर्ने कि इक्वल गर्नलाई के, अब इक्वल के गर्नलाई हामीले के जुन अब लेट गर्ने के प्राइसलाई के, जस्तै हैन अब जस्तै यहाँतिर let the cost of one bat be rupees X and one ball be rupees Y के है। अब हामीले त अब कस्ट थाहा, कस्ट त यहाँतिर के छ भनेपछि भ्यारिएबल लियो के, जुन भ्यारिएबल लिँदा पनि हुन्छ के अल्फाबेटमा। अनि यहाँतिर हेर्ने हामीले के लियो एक्स अनि वाइ लियो कि, यहाँतिर ब्याटको लागि एक्स लियो बलको लागि वाइ लियो के। अब हामीले के गर भनेछ भनेपछि इक्वेसन बनाउने के यहाँतिर। जस्तै हामीले के भनेछ यहाँतिर the coach of a cricket team buys 3 bat and 6 ball हैन, दुईटाको हैन टोटल कस्ट चाहिँ नि कति छ 3900 छ के। अनि के के को कस्ट हो यो चाहिँ के के को कस्ट हो, के के मिलाएर हैन के के एड गरेर यो टोटल भएको भनेपछि ब्याट के तिनवटा ब्याट प्लस के को छवटा बल्स के। अब हामीले के तिनवटा हैन ब्याट्सलाई के के लेट गरेको थियो भने एक्स लेट गरेको थियो नि त नि, अनि बललाई के लेट गरेको थियो भने why let गरेको थियो नि त नि। अब है यो भनेको नै के, यो भनेको नै टोटल हो के, यो भनेको नै टोटल हो, यो भनेको नि टोटल हो। सो दुइटै इक्वल हुन्छ क्या यहाँतिर है। अब हामीले के यहाँतिर यसरी रिप्रेजेन्ट गर्ने है, ल यो इक्वेसन 1 आयो है। अब यो हाम्रो एउटा लिनियर इक्वेसन बन्यो। अब हेरौँ है, अब अर्को हेरौँ है। Later she buys another bat and 3 more balls of the same kind for rupees कति 1300 क्या। अब यो कस्तो छ भनेपछि हैन, अब यो यस्तै छ कि क्वेसन। अब जस्तै हैन 1 पेन्सिलको रेट हैन, पेन्सिलको रेट कति 5 रुपिस छ भने के अब 10 वटा पेन्सिलको कति हुन्छ, 10 वटा पेन्सिलको अब झन् धेरै अब रुपिस हुने भयो नि त नि। एउटा पेन्सिलको यति छ भने जति धेरै पेन हुन्छ त्यति धेरै प्राइस बढ्छ नि त नि। सो यो हैन डाइरेक्टली प्रपोर्सनल हुन्छ कि है। सो यहाँतिर हेर्ने, यहाँ एउटा पेन्सिलको 5वटा छ भने कति 10वटा पेन्सिलको कति हुन्छ यहाँतिर जस्तै यसलाई यसरी गर्नु भने 1 पेन्सिलको कति 1/10 इक्वल टु 5/x हैन, यहाँतिर 50 हुन्छ नि त है। यसरी नै गर्न सक्छ कि त अब हैन आफूले बुझेर नि यस्तो गर्न। 1 पेन्सिलको हैन जस्तै 5 रुपिस छ भने के अब 10 पेन्सिलको कति हुन्छ, मल्टिप्लाई हुन्छ नि त नि जति धेरैको। अब हैन अब धेरैदेखि थोरै जानु पर्यो भने डिभाइड हुन्छ अब हैन, अब थोरैदेखि धेरै जानु पर्यो भने के मल्टिप्लाई हुन्छ के। अब यहाँतिर के छ भने अब धेरैको के छ भनेपछि धेरै के है, धेरै नै हो। अब धेरै छ यहाँतिर, एउटा पेन्सिल छ, एउटा पेन्सिलको 5वटा छ भने 10वटा पेन्सिलको झन् धेरै रुपिस लाग्ने भयो। सो मल्टिप्लाई हुन्छ क्या यहाँतिर है, यहाँतिर धेरै भइरहेछ नि त नि है यहाँतिर है। अब यो छ है, यो कन्सेप्ट यहाँतिर युज हुन्छ क्या। जस्तै हामीले अब हैन अब के लेट गरेको थियो, एउटा ब्याटको रेट चाहिँ नि एक्स छ भनेपछि हैन, अनि हैन एउटा ब्याटको रेट चाहिँ नि एक्स छ भनेपछि हैन, अनि बलको रेट चाहिँ नि वाइ छ हैन, बलको चाहिँ नि वाइ छ भनेपछि हैन। अब के गर्नु पर्यो भने यसलाई हैन जस्तै अब हैन एउटा ब्याटको यति छ भने अब हैन तिनवटा अब कतिवटा ब्याटको सोधेछ हामीलाई यहाँतिर। सी बाइज अनदर ब्याट भनेपछि, अनदर ब्याट भनेपछि यहाँतिर केही दिएको छैन नि त नि। अनदर ब्याट भनेपछि जस अब हैन नेक्स्ट ब्याट के, अब हैन अब यहाँतिर अर्को ब्याट भन्ने छ कि त्यो भनेको 1 हो कि 1x। यहाँतिर के हुन्छ भने 1x हुन्छ कि 1x, किनभने एउटा ब्याटको कुरा गरेछ नि त, अनदर ब्याट भनेको एउटा ब्याटलाई भन्न खोजेको कि है, अनदर भनेको नेक्स्ट ब्याट के है। अनि यहाँतिर के भनेको छ अब 3 मोर बल्स भनेको छ नि त नि त्यसमा है। अब कतिवटा बल्स भनेको छ, अब जस्तै एउटा ब्याटको वाइ भयो भने हैन 3 ब्याटको कति हुन्छ, 3y हुन्छ नि त नि है। यहाँतिर जस्तै एउटा पेन्सिलको 5 रुपियाँ छ भने 10वटा पेन्सिलको कति 10 × 5 हुन्छ नि त नि। यसरी नै गर्ने है। अब हाम्रो के हुन्छ यहाँतिर, यो भनेको के हो, अब हामीले यहाँतिर के दिएछ भनेपछि अब यो जस later she buys another bat and 3 more balls of the same kind for rupees 1300 rupees total दिएको छ नि त नि, ब्याट अनि बलको चाहिँ नि हैन कति 1300 दिएको छ। 1300 के को हो यो, 1300 भनेको के हो, यो दुईटाको टोटल, यो दुईटालाई एड गऱ्यो भने कति हैन, यो दुईटालाई एड गऱ्यो भनेको नै 1300 हो कि है। सो 1x plus 3y के, यो भनेको नै टोटल हो कि, यो भनेको नै टोटल हो हैन। यति गऱ्यो भने यो दुईटा एड गरेर जति आउँछ त्यो भनेको टोटल हो। अनि यहाँतिर के यो भनेको नि टोटल दिएछ, सो दुईटै इक्वल हुन्छ के है। यहाँतिर अब जस अब यो चाहिँ के बन्यो भने इक्वेसन 2 बन्यो के। I hope कि तपाईँले बुझ्नु भएको होला यो कुरा। अनि मैले चाहिँ यहाँ ग्राफिकली रिप्रेजेन्ट गरेको छैन, तपाईँले ग्राफिकली रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है। अनि गरेको थिएँ नि, जस्तै तपाईँले क्वेसन नम्बर 1 मा गरेको थिएँ, यहाँ एक्सको साटा हैन जस्तै वाइको साटा 6 राखेर हैन यो इक्वेसनमा हैन सल्भ गर्ने, यसरी बक्स बनाउने अनि यसरी राख्दै जाने, अनि हैन फेरि अर्को इक्वेसनमा के, फेरि हैन अर्को इक्वेसनमा कि त एक्स कि त वाइको भ्यालु राखेर हैन सल्भ गर्ने, अनि हैन एक्स वाइ निकाल्ने, अनि फेरि यहाँतिर के जति पनि भ्यालु जुन पनि राख्न सक्छ है रियल नम्बर के हामीले हैन। अनि यहाँतिर यसरी हैन एउटा ग्राफ बनाएर हैन तपाईँले सल्भ गर्न सक्नुहुन्छ है यहाँतिर। अनि जस अब मैले तपाईँलाई भनिसकेँ यस कुरा चाहिँ नि यस्तो छ। अनि यहाँतिर अनि सो।
यता चाहिँ नि मैले अल्जेब्रिकली रिप्रेजेन्ट गरेको छु। अनि यहाँतिर मैले यसलाई सल्भ गरेको छैन, अल्जेब्रिकली मात्रै रिप्रेजेन्ट गरेको छु म। अब होइन, आउँदो अब होइन डेजमा चाहिँ नि होइन, म त्यसलाई कसरी सल्भ गर्ने, कसरी यसलाई होइन सल्भ गर्ने, सब्सटिट्युसन मेथडले कसरी होइन सल्भ, कुन मेथडले हुन्छ होइन, कसरी सल्भ गर्ने भनेर म तपाईँलाई भन्छु है। Thank you so much.